सत्य तथ्य अपराध समाचारका लागि भण्डाफोर.com। नमस्कार, कार्यक्रम भण्डाफोर.कममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। ललितपुर पुलचोक स्थित सुन पसल लुट्ने क्रममा कामदारको हत्या भएको एक महिना नबित्दै कपन मिलन चोक स्थित माता मनकामना सुनचाँदी पसल लुट्न पुगेका लुटेरा समूहले चलाएको गोली लागि व्यवसायी हर्कबहादुर दियालीको मृत्यु भएको छ भने पसलमा काम गर्ने रोशन विक गम्भीर घाइते भएका छन्। घाइते कामदारको शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। घटनामा संलग्न चारजनालाई प्रहरीले पक्राउ गरिसकेको छ। प्रस्तुत छ यसै घटनालाई समेटेर भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट।
सुन व्यवसायीको हत्या श्रृङ्खला रोकिएन। आखिर अपराधीको तारो किन बनिरहेका छन् सुन व्यवसायी? आफू असुरक्षित भएको भन्दै दर्जनौं सुरक्षाकर्मी लिएर हिँड्ने गृहमन्त्रीले किन जनताको सुरक्षा गर्न सकेनन्? कहिलेसम्म जनता यसरी नै मरिरहनु पर्ने हो? के सुरक्षा निकाय नेताकै मात्र सुरक्षाको लागि हो त? घटना 2068 पुस 8 गते साँझ 6:30 बजे। स्थान कपन मिलनचोकको माता मनकामना सुनचाँदी पसल। काठमाडौँको कपन मिलनचोकमा रहेको माता मनकामना सुनचाँदी पसलमा गत पुस 8 गते साँझ आएका लुटेराहरूले सुन व्यवसायी हर्कबहादुर दियालेको गोली हानी हत्या गरेका छन् भने सोही सुनचाँदी पसलमा काम गर्ने अर्का व्यक्ति रोशन विकलाई पनि प्रतिकार गर्न खोज्दा गोली प्रहार गरी लुटेराहरू मोटरसाइकल चढी फरार भएका थिए। गोली लागि गम्भीर घाइते भएका हर्कबहादुर दियाले र रोशन विकलाई स्थानीय बासिन्दाहरूले तत्काल चावलको ओम अस्पताल लगेका थिए। तर अस्पताल पुर्याउँदा नपुर्याउँदै हर्कबहादुर दियालेको मृत्यु भएको थियो भने अर्का गम्भीर घाइते रोशन विकको त्यहाँ उपचार हुन नसकेपछि शिक्षण अस्पताल महाराजगञ्ज लगिएको थियो। तत्काल घटनाको जानकारी पाउन साथ प्रहरीले घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको थियो। प्रत्यक्षदर्शीको भनाइको आधारमा प्रहरीले कपनका चारै नाकामा घेरा हाली अपराधीहरूको खोजी कार्य सुरु गर्छ। एकैछिन यी प्रत्यक्षदर्शीलाई सुन्नुहोस्, लुटेराहरू कसरी भागेका थिए।
गोली चल्यो भन्ने सुन्ने बित्तिकै सटर बन्द गरेर दौडेर आएँ। आउँदाखेरि यहाँ गोली लागेको मान्छे चाहिँ यहाँ ऊ भइराखेको, अरू आफन्तहरूले लासलाई भनौँ न गोली लागेको मान्छेलाई चाहिँ थिचिराख्नु भएको थियो, उ गरिराख्नु भएको थियो। होइन हस्पिटल लानुपर्छ, ट्याक्सी बोलाउँ भनेपछि ट्याक्सी तत्कालै यहाँ आइपुग्यो। अनि ट्याक्सीलाई रोकेर लैजाउँ भन्दाखेरि अरूले होइन गइसक्नु भएको छ, लानु पर्दैन भनेर उहाँहरूले भन्दाखेरि अनि मैले होइन हस्पिटल त लानुपर्छ नि, किन हामीलाई थाहा हुन्छ र के भएको छ भन्ने कुरा भनेर ट्याक्सीमा हालिदिएर अनि एकजना अगाडि उहाँहरूको मान्छे बसाइदिएर ट्याक्सी पठाइदिएको हो मैले। त्यतिसम्म देखेको। तर यहाँ सटर बन्द गर्नुभन्दा अगाडि मोटरसाइकल रोकेर यहाँ मान्छेहरू चाहिँ तिनवटा मोटरसाइकल रोकेर यता ओहोर दोहोर गरेको चाहिँ अरूले पनि देखिराख्नु आयो।
तिनवटा मोटरसाइकलमा आएका हुन् रे।
अब किन आयो कसो गरे याद भएन। अनि त्यो सटर बन्द गरेर भित्रै ढोकाबाट निस्किने क्रममा चाहिँ उनीहरू भित्रै गएर अनि त्यसरी गोली चलाएको अरे। अब यसरी ठेलामठेल हुँदाखेरि
भित्र ठेलमठेल सामान्य विवाद जस्तो थियो अरे।
नि एउटा गोली यता ताक्दाखेरि एउटा गोली तल लागेर खुट्टातिर, अनि अर्को गोली चाहिँ फेरि कन्चटमा हानेर गएर यस्तो घाँटीमा लाएर अनि उहाँलाई, अनि अर्को काम गर्ने भान्जा चाहिँ त्यति बेलै ढोकामा पुग्दाखेरि अनि उसलाई पनि गोली चलाएर ढाडतिर कता कता हानेर अनि बाहिर निस्केर यसरी बन्दुक गरेर अनि दुईजना मोटरसाइकल स्टार्ट गरेर दौडिन खोज्दा लडेर अनि फेरि उठेर अनि उनीहरू जाँदै थिए।
पछि काम गर्ने मोटरसाइकल स्टार्ट गरेर घचक घचक स्टार्ट गरेर
त्यो बन्दुक बोक्ने चाहिँ चढ्न भ्याएन रे। अनि दौडिँदै गएर पर गएर उफ्रेर यसरी पछाडि गएर चढेको। अलि पर चोकमा पुगेपछि फेरि माइक्रोसँग ठक्कर खाएको अरे बाइक। अनि त्यो माइक्रोसँग ठक्कर खाँदाखेरि अनि लडेर अनि फेरि उठेर भागेर, तर त्यति बेलासम्म कसैले नम्बर सम्बर ख्याल गरेनन्।
त्यहाँ दुई ठाउँमा लड्यो पनि रे बाइक, ख्याल गरेनन्।
लगभग 5 जनाको अनुमान गरेका छन् यहाँ, तिनवटा मोटरसाइकल।
तिनवटा मोटरसाइकलमा लगभग 5 जनाको जस्तो छ भन्ने कुराहरू।
त्यस्तै सुन्नमा आएको छ।
एक ठाउँमा यहाँ लड्ने, एक ठाउँमा उता लड्ने,
यो भित्री चेन गेटबाट, चेन गेट खुल्लै भित्री ढोकाबाट निस्किने क्रममा चाहिँ अनि त्यहीँ गएर गोली चलाएको उनीहरूले।
चेन गेटबाट।
भित्र।
गोली चलाइसकेपछि तपाईँले कुन रूपमा यहाँ बाहिर देख्नुभयो?
मैले चाहिँ यहाँ बाहिर निकालिसकेपछि मेरो उहाँहरूको आफन्त छोरी अनि बुढीले चाहिँ मेरो बुढालाई के भयो नि के भयो, बचाऊ बचाऊ भनेर भन्दाखेरि त्यो अवस्थामा देखेर मैले अनि ट्याक्सी रोकेर ट्याक्सीमा राखिदिएको।
यता घटनाको जानकारी पाएपछि मृतक दियाले र घाइते रोशन विकको परिवार घटनास्थल र अस्पतालमा पुगेका थिए। हर्कबहादुर दियालेको मृत्युको खबरले घर परिवार, आफन्त, छर छिमेक लगायत सम्पूर्ण मानिसहरू भावविभोर भएका थिए। अस्पतालमा आएका आफन्तहरूले सरकारले जनतालाई सुरक्षा दिन नसकेको भन्दै आक्रोशित हुँदै गृहमन्त्री विजय कुमार गच्छदारको राजीनामा माग गरेका थिए।
गृहमन्त्री नआएसम्म हाम्रो लास उठ्दैन। यहाँ विजय कुमार गच्छेदार नआएसम्म हामी यो लास उठाएर लाने वाला छैनौँ। विजय कुमार गच्छेदारले आएर यो क्षतिपूर्ति तिरेर यो राज्यबाट उसले मागेर अनि मात्र जानुपर्छ, नभए हामी छोड्ने छैनौँ। जनताको जिम्मा लिन सक्नुपर्छ। जिम्मा लिन सक्नुहुन्न भने उहाँले राजीनामा गर्नुपर्छ र क्षतिपूर्ति बिहोर गर्नुपर्छ, नभए हामी उठाएर लाने। प्रत्यक्ष रूपमा भनिदिनुहोस्, विजय कुमार गच्छेदारले यो राज्यको षड्यन्त्र लिन्छ लिँदैन, लिन सक्दैन भनेदेखि छोडिदिए हुन्छ।
एउटा मधेसी
गृहमन्त्री चाहिँ चारवटा गाडी पछाडि लाएर हिँड्ने, उसलाई चाहिँ त्यति सुरक्षा चाहिने, आम जनतालाई चाहिँदैन।
एकछिन म बोल्न आज यो घटना घटेको छ। सारा नेपाली जनतालाई समान रूपमा हेर्न राज्यले सकेका छैन, सबै जनजाति समावेशी रूपमा हेर्न सकेका छैन भन्ने आम मासको चाहिँ यो गुनासो हो। तपाईँलाई यति मात्रै अनुरोध गरेँ।
यसैबीच महानगरीय आयुक्त कार्यालयले घटना घटेको भोलिपल्ट हत्यामा संलग्न दुईजना अभियुक्तलाई पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा शङ्कर घिसिङ र प्रेम सुनार रहेका छन्। त्यसैगरी हत्यामा संलग्न भई फरार भएका दुईजनालाई पनि प्रहरीले चितवनबाट पक्राउ गरेको छ। घटनाका मुख्य योजनाकार रहेका शम्भु चौधरी र सुटर दीपक खवासलाई प्रहरीले चितवनबाट पक्राउ गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख राजेन्द्र श्रेष्ठले बताउनुभयो।
अब यो तपाईँको यो घटनामा जम्मा 6 जनाको इन्भल्भमेन्ट थियो। शम्भु चौधरी भन्नेले चाहिँ तपाईँको सबैभन्दा पहिला त्यो हर्कबहादुर दियालीजीलाई चाहिँ कञ्चटमा पिस्तोल ताकेर त्यहाँको सबै गरगहनाहरू चाहिँ दे भनेर उसले चाहिँ त्यसको माग गरेको थियो। त्यो माग गरेपछि जो गहना पसलको साउजी छ उहाँले त्यसको प्रतिकार गर्नुभयो, त्यसको हात समातेर चाहिँ त्यसलाई चाहिँ त्यसको हतियारै खोज्ने प्रयास गर्नुभयो। त्यो देखेपछि ऊ सँगै सँगै गएको दीपक खवास भन्ने व्यक्तिले उसलाई ती गोली हानिदिन्छ, किनभने उनीहरूको योजना चाहिँ मुख्य योजना चाहिँ सुन लुट्ने हो। तर त्यो परिस्थिति आइसकेपछि उसले त्यहाँ फायर गर्छ। फायर गरिसकेपछि त्यो व्यक्ति ती ढल्छ र उनीहरू त्यहाँ अब फायरको आएपछि त उनीहरू पनि आफूलाई पनि जोखिम भएको हुनाले उनीहरू भाग्छ। भागेपछि बाटोमा जुन रोशन विकलाई भेट्छ त्यो ढोकैमा उसलाई पनि उनीहरूले त्यहाँ एट्याक गर्छ र त्यसपछि उनीहरू तिनवटा मोटरसाइकलमा 6 जना भाग्न सफल हुन्छ। जो घेराबन्दीको क्रममा हामीले पक्राउ परेको दीपक घिसिङसँग हामीले विशेष इन्फर्मेसन पनि इन्क्वायरी पनि गऱ्यौँ र अरू जो त्यो घटनामा इन्भल्भमेन्ट भएको को को मान्छे थियो भन्ने कुरो खुलिसकेपछि हामीले चाहिँ यो शम्भु चौधरी र दीपक खवास को बारेमा चाहिँ ट्रेकिङ गर्दै जाँदा त्यो व्यक्तिहरू चाहिँ 5 बजे नै थानकोट क्रस भइसकेको रहेछ। 5 भइसकेपछि उनीहरू चढेको बस नम्बर पनि हामीले विशेष इन्भेस्टिगेसनबाट पत्ता लगाएपछि चितवनको प्रहरीको मद्दतबाट हामीले यिनीहरूलाई चितवनमा समात्न सफल भयौँ।